व्यवहार आचरणले त्यो कुरालाई प्रमाणित गर्ने हो। हामी ब्रिटिस कन्स्टिट्युसनलाई हेर्ने हो भने that is the unwritten constitution. तर त्यहाँ एउटा परम्परा छ, संस्कार छ, त्यो एउटा त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। हामी जस्तो एउटा विवाद हो भने प्रस्तावनामा के छ, यो धारामा के छ, यो धारामा के छ, यो यसमा के छ परिचय, यहीमा हामी चाहिँ लाग्छ। तर यस्ता कुराहरूलाई नकेलाएर पनि हुँदो रहेछ। मान्छेको अन्तरात्माले जे भन्छ मलाई लाग्छ त्यो दुनियाँका कुनै पनि कन्स्टिट्युसन, दुनियाँका कुनै पनि विधि विधानले त्यतिको राम्रो के भन्छ जजमेन्ट दिन सक्दैन। भन्दाखेरि सही के हो गलत के हो त्यो अन्तर्मनले नै भनिराखेका हुन्छ। म उहाँको यो सीडिओ साहेबको राख्नुभएका उहाँ, म उहाँको पकेटबाट केही झिक्यो भने त्यो अपराध हो मेरो मनले पनि भन्छ, तर पनि म गर्छु। उहाँको कहीँ सामान राखेको छ, झोला राखेको छ, म लियो भने यो अपराध हो म बुझिराखेको छु। कसैलाई बाटोमा हिँड्दाखेरि उसलाई कुट्नु भनेको अपराध हो या कुनै काममा मैले हात छोड्नु भनेको अपराध हो बुझिराखेको छु, तर पनि भइराखेको छ। भन्दाखेरि के हो भने महत्त्वपूर्ण कुरा त्यो संस्कार हो, त्यो व्यवहार हो, जुन व्यवहार हामी संविधान ऐन कानुनले आउँदैन। आदरणीय काशीराज दाहालजीले भन्नुभयो कि त्यो सिसा फोर्ने नेपाली नै थियो, हाम्रो यतातिरको फोर्ने, किनभने यहाँ बानी परिसक्यो। कुरो के छ भने हाम्रा संविधान, हाम्रा कानुन के कुनै पनि ऐनमा यो लेखेको छ कि करप्सन गर्ने, भ्रष्टाचार गर्ने, गर्ने काम नगर्ने, नगर्ने काम गर्ने भनेर कहीँ लेखेको छ? हामी सधैँ शपथ लिइरहेका छौँ। विभिन्न मालपोत कार्यालय, नापी कार्यालय, विभिन्न प्रशासनिक कार्यालयमा गइरहन्छौँ, के भन्छ? घुस लिनु दिनु के अरे अपराध। के त्यो रोक्न सकिया छ? के रोक्न सकिएको छ? त्यो कसले रोक्ने हो? यस्तो न हामी विधि प्रक्रिया र यस्तो न सिस्टमको झन्झटिलो बनाइदिन्छौँ। बिचरा सेवाग्राही आएपछि उसलाई कुनै न कुनै त्यो भन्छ कि 4 दिन 5 दिन दगुर्नुभन्दा, चाकडी गर्नुभन्दा बरु चाहिँ 2-4 हजार रुपियाँ दिँदाखेरि हुन्छ, त्यतिले पनि पुग्दैन। अहिले राज्यको जुन भुक्ति हो, जसलाई राज्य सञ्चालन भइराखेको छ, जसबाट हामी कर्मचारीहरू हामी पनि त्यसबाट स्यालेरी लिइराखेका छौँ, त्यहाँ उठिने स्रोतहरूमा पनि डकैती भइरहेको छ। के डकैती कहीँ लेखेको छ? हामी शपथ लिएका हुन्छ कि यस्तो गर्नु हुँदैन, यस्तो गर्नु अपराध हो, यस्तो गर्नु भ्रष्टाचार हो, यस्ता गर्नु अनियमितता हो, कहीँ लेखेको हुँदैन, तर त्यो गरिराखेको। मुलुकलाई हेर्ने हो भने तपाईँको पहिलेदेखिको आँकडा डेटालाई हेर्दै जाने हो भने मुलुक अहिले सबभन्दा करप्ट मुलुकहरूको सूचीमा छ। हाम्रो मुलुकलाई हेर्ने हो भने अविकसित मुलुकहरूको पछिल्लो श्रेणीमा पुगेको छ। हाम्रो मुलुकमा हेर्ने हो भने कुशासन र अव्यवस्थाको तल्लो श्रेणीमा पुगेको छ। बनाउने को त? के यो मुलुकको संविधान, यो मुलुकको कानुन, यो मुलुकको व्यवस्थाले के हामीले हेलाउ गर्न गरेको छ? तर पनि भइराखेको छ। यो आचरण कहाँबाट? यसको दुईटा मैले हेरे अनुसार निकास हुन सक्छ। पहिलो निकास मुलुकको, म आज पनि भन्छु, पहिले पनि भन्ने गरेको छु, यो मुलुकलाई सुशासन युक्त मुलुक बनाउनु छ भने माथिदेखि तलसम्मको पहिले माथिदेखि सुधार, माथिको नियत सही हुनुपर्छ, अनि बिस्तारै तल हुँदै जानुपर्छ। यो प्रदेशभित्रको जहाँसम्म सुशासनको कुरा छ, म पहिले सही हुनुपर्छ, त्यसपछि म मन्त्री र त्यसपछि जाने हो भने प्रशासनिक कर्मचारीहरू आउँछ। यदि मुलुकको सिस्टमलाई हेर्ने हो भने भ्रष्टाचार प्रधानमन्त्रीदेखि लिएर उच्च ओहदादेखि मन्त्रीसम्म यदि करेक्सन हुँदै गयो भने तल्लो स्तरमा पिएमसम्म आएर सुधार हुन सक्छ।
यहाँका कानुन बनाइन्छ, सिस्टम बनाइन्छ, कसरी झन्झटिलो र कसरी चाहिँ यहाँ लुट्न सक्ने, कसरी चाहिँ डकैती गर्न सक्ने भनेर विधिमै खोट बनाइन्छ। एकचोटि म बोलाएको थिएँ वीरगञ्जका यातायातबाट, जुन चाहिँ डकैती गर्ने लुट्ने ठाउँ अहिले यातायात भएछ। म कहाँ अहिले कर्मचारी खटाउन सकेको छैन, प्रमुख सचिवजी बाहिर हुनुहुन्छ, तपाईँ काम गर्नुभएछ धेरै त्यहाँ गर्नु। त्यहाँ आउने जति पनि कर्मचारी हिजोका स्टाफ कलेजबाट आउनेदेखि लिएर चाहिँ विभिन्न किसिमका कर्मचारीहरू पनि त्यहीँ जानुपर्छ भनेर लिस्ट। कुनै पनि कर्मचारी प्रशासनिक चाहिँ पहिले एकमा वीरगञ्ज, दुईमा जनकपुर, तिनमा बर्दिवास, चारमा लहान भनेर यसरी आइराखेको छ। भन्दाखेरि किन त्यो ठाउँमा किन आज जान मान्छे चाहिराखेका छन्? के हामी बुझिराखेका छैनौँ? कहिलेकाहीँ टाउकोमा हात राखेर चाहिँ रुनुपर्ने अवस्था छ। यो मुलुक कस्तो छ? दुनियाँका करप्सन कन्ट्रोल गर्ने निकाय छ, तर करप्सन कन्ट्रोल हुन सकिराखेको छैन। म आफै तपाईँलाई भनौँ कि म आफै अख्तियारमा गएर प्रमुख सचिव, सचिव र मुख्य न्यायाधिवक्तालाई लिएर गएँ। मैले भने तपाईँ यसमा संयन्त्र बनाउनु, कानुन बनाउनु, विधि प्रक्रिया संविधानलाई ओभरटेक गरेर जाने होइन। तपाईँ म सुशासन सम्बन्धी विधेयक पनि सदनमा लगेको छु। किन भन्दाखेरि अब तपाईँ गर्न नसकिने, अब दिनौँ लुटम लुट भइराखेको छ, 20%, 30%, 40%मा हेर्दा हेर्दै चाहिँ त्यहाँ लुटम खसट भइराखेको त्यही स्थानीय तहमा केही नगर्ने सक्ने अवस्था छ। हामीले कुनै निर्णय गर्नु पर्दाखेरि के भइराखेको छ भने अब सङ्घीय सरकारले अब कस्तो व्यवस्था, सङ्घीय सरकारले निर्देशन दिएपछि त्यो निर्देशन अनुसार मैले गर्नुपर्ने, गलत काम गर्नलाई पनि मैले चाहिँ कसैको निर्देशन, आदेश र कसैको चाहिँ स्वीकृति लिनुपर्छ। यो मुलुकमा कस्तो खालका सिस्टम बनाउन खोजिएको छ? के मुलुक समृद्धि, विकास, सुशासनका कुरा गर्नु भनेको त्यो अपराध हो? एउटा सामान्य व्यक्ति पनि त्यो कुरालाई आवाज उठाउन सक्छ र त्यसले त्यस त्यस किसिमको काम गर्ने वातावरण पाउनुपर्छ। वास्तवमा यो हो सुशासन। सुशासनको लागि कसैको अनुमति चाहिन्छ? किन हामीसँगै कुनै बेलामा तपाईँ मलेसिया हेर्ने हो भने, कतर हेर्ने हो भने, युरोप र अमेरिका लगायतका यो एसियाका धेरै कन्ट्रिजहरू हामीभन्दा धेरै तपाईँको बढी होइन, 40 वर्ष 50 वर्षको इतिहासलाई हेर्नु हो भने हामी उनीहरूभन्दा धेरै मानेमा अगाडि छौँ। तर उनीहरू आज कुनै समयमा त तपाईँको 60को दशकतिर त 50को दशकतिर त मलेसिया हामीभन्दा त राम्रो थिएन नि। तर आज चाहिँ हाम्रो लाखौँ युवाहरू चाहिँ मलेसियामा जागिर पाइराखेका छन्, त्यहाँ चाहिँ ठुला ठुला महलहरू खड्याइराखेका छन्। किन हामी गरिब भइराखेका छौँ, उनीहरू सम्पन्न भइराखेका छन्? यसको दोष कसले लिने त? म शासन सञ्चालन गर्ने जिम्मा बोकेको व्यक्ति मैले लिने होइन र? मैले यसको जिम्मेवारी बोक्ने होइन र? यदि मेरो सिस्टममा कुनै भ्रष्टाचारी हुन्छ भने हो, मैले नचाहेर भइरहेका होला, तर जिम्मेवारी अन्तोगत्वा मैले लिनुपर्छ, किनभने सिस्टमले त्यो भन्छ। र यो अवस्था चाहिँ अहिले मुलुकमा छ र चारैतिर कुशासन व्याप्त छ। हुनसक्छ एउटा सिडिओ साहबले प्रयास गरेर के हुनु र यो एउटा ठाउँमा समग्र एउटा सिस्टमलाई कन्ट्रोल गर्नु छ भने माथिदेखि तलसम्मको हुनुपर्छ। किन कति पैसा मान्छेलाई चाहिएछ हो? कति पैसा चाहिएछ खान लाउनलाई? कति पैसा चाहिएछ? करोडौँ, अर्ब, 2 अरब, 4 अरब, 10 अरब मरेर त बोकेर त लानु छैन। तर त्यस्तो चाहिँ यो मुलुकमा भइराखेको छ। चारैतिर कुशासन, चारैतिर कसरी हामी चाहिँ समृद्धिको कुरा गर्न सक्छौँ? विकासका बजेटका चाहिँ तपाईँको 30-40% पनि प्रयोग हुन नसक्ने यो मुलुकलाई सुशासन र समृद्धि र विकासको कुरा गर्ने? हामीलाई थाहा छ यो मुलुकमा धेरै ठाउँमा अहिले जाने हो भने करप्सन त तपाईँको संस्थागत छ। यो 20% 10% त लिनै पर्छ अरे। यो के कुनै ग्यारेन्टी कागज गरेर आएछ र? लेखामा यति हो, योजनाको इन्जिनियरको यति हो, डिईको यति हो, के अरे त्योभन्दा डिजीको यति हो, सचिवको यति हो, मन्त्रीको यति हो, के यो कहीँ लेखा छ? यो मुलुकमा यो अवस्था छ। तपाईँ कुरा गर्दाखेरि तपाईँ नराम्रो कहलिनुहुन्छ, कस्तो फटफट बोलेको, कस्तो यो गर्न खोजेको, कहिलेकाहीँ त आफू हराएको जस्तो फिल हुन्छ। जहाँ भन्दाखेरि त्यही गलत छ, जुन ठाउँमा कुरा राखिन्छ त्यही आफू एक्लै परिन्छ। यो सिस्टम छ, यो सिस्टमलाई कसरी सुधार गर्ने, मुलुकमा कसरी दिगो शान्ति कसरी हुन्छ? गरिबहरू गरिब हुँदै जाने, धनीहरू धनी हुँदै जाने, त्यहाँ दिगो शान्ति हुन सक्छ? करप्सन छ, असहयोग छ, नियम कानुनलाई जुन हामी विधि प्रक्रियालाई टेकेर अगाडि बढिराखेका छैनौँ, के त्यहाँ दिगो शान्ति हुन सक्छ?
विकासको कामको पैसाले कसैको निजी पकेटमा गइराखेको छ, त्यहाँ विकास हुन सक्छ? त्यहाँ चाहिँ हामी त्यस किसिमका वातावरण तयार गर्न सक्छौँ? सबैलाई त्यस्तो भइराखेको छ। के छ, इन्जिनियर साहबले यति दिँदा पुग्छ, के टेन्सन लिने यार बाबु, बिल खर्चोट गराउनु छ, यो बहाना छ, यो छ। कहाँसम्म पुग्ने? यो एकजनाको प्रयासले हुने होइन। शपथ कसम खाएर छातीमा हात लिएर हामी सबै तलदेखि माथिसम्मको यो कसम खायो भने अनि मुलुक समृद्ध हुन्छ, विकसित हुन्छ र यहाँ दिगो शान्ति हुन सक्छ। नत्र भन्दाखेरि यस्ता सभा सम्मेलन र गोष्ठीमा भात खाने जाने भन्दा केही हुँदैन। मैले बुझे अनुसार यो छ, यो नै आजको आवश्यकता हो र हामी सबै यसको लागि प्रतिबद्ध भएर मात्र यहाँ चाहिँ सुशासन हुन सक्छ। यहाँ धेरै कुराहरू लेखेर हुँदैन, धेरै कुरा व्यवहारले हामीले प्रमाणित गर्छ। जहाँ जानुस् त्यही छ, जुन ठाउँमा पस्नुहोस् त्यही गलत छ। भनेपछि निश्चित रूपमा आज हामी चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्छ। यो भनेको म त भन्छु।